अब हाम्रो घरमा एउटा इँटा कम्ती भयो भने घर बन्छ? हँ दाजु, बन्दैन नि। पुरापुरी इँटा, पुरापुरी सबै कुरा चाहिने चिजहरू सबै पूर्ण रूपमा हुनुपर्छ। अनि हाम्रो परमेश्वरको सेवा पनि हामीले पूर्ण रूपले गर्नुपर्छ। अनि जो चाहिँ अब हामी हप्ताभरि यसरी प्रेरितको शिक्षा, सङ्गति, रोटी भचाइ, प्रार्थनामा हामी हप्ताभरि हामी के गर्छौँ? आज मङ्गलबारको दिन प्रार्थना हुन्छ, होइन? कसैको ठाउँमा सोमबार हुन्छ, आफ्नो अवस्था परिस्थिति अनुसार घटेसी मिटिङ हुन्छ। यो प्रकारले हामी सङ्गति गरिरहन्छ, सङ्गति, प्रार्थना, रोटी भचाइ र प्रेरितहरूको शिक्षा भइरहने सङ्गतिमा चाहिँ हामीले सङ्गति गऱ्यौँ भने मात्रै त्यो साँचो प्रकारको सङ्गति हो। यसर्थ हामीले कहिले पनि अब दुईवटा कुरा हेऱ्यौँ आज हामीले। हामी अब प्रभुमा एक भयौँ, एउटै रगतको हामी भागीदार बन्यौँ। किनभने आज हामी चाहिँ अब प्रभुको वचनअनुसार हाम्रो थर रहेनछ। अब थर चाहिँ एउटै थर मात्रै हो, ख्रीष्टको थर। अब हामी आज हाम्रो नामको पछाडि चाहिँ अब प्रभुको जन अथवा मसीह ख्रीष्टको जन भन्ने अब हाम्रो टाइटल आउँछ, हामी विश्वासी भन्ने टाइटल आउँछ। अब हाम्रो थर सबै सकियो। जसले थरको आधारमा विभेद गर्छ, व्यवहार गर्छ, त्यो व्यक्ति रगतको दोषी हुन्छ, प्रभु यीशुको रगतको दोषी। किन प्रभु यीशुको रगतले कसैलाई पनि पक्षपात गरेको छैन। अनि प्रभु यीशुले आफ्नै आज एउटै रगतद्वारा पृथ्वीका सबै जाति बनाउनु भएको कारणले गर्दा अब यो सत्यतामा रहेर हामीले प्रभुको सेवा गर्नुपर्छ।
निरन्तर म हेर्दछु, मेरा जन जगमा कसरी हेर्छ।
हामीले पढेको यो प्रेरित 17:26 मा चाहिँ हामीलाई परमेश्वरको वचनमा बताइएको हामीले पढ्यौँ। यो सारा पृथ्वी तलमा जति जातिहरू छन्, मानव जातिहरू, ती सबै मानव जाति चाहिँ एउटै रगतद्वारा के भएका रहेछन्, बनिएका रहेछन्। अथवा हाम्रो सृष्टिकर्ता परमेश्वरले चाहिँ एउटै रगतद्वारा बनाउनु भएको रहेछ। हेर्नुहोस् है, अब यो कुरा चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनि हामी तालमेलको आधारमा आज त्यो म्याचिङ भन्छ, म्याचको आधारमा म्याच भयो भएन अथवा तालमेल मिल्यो मिलेन भन्ने कुराको आधारमा मात्रै हाम्रो ब्लड ग्रुप छुट्याएको हो। नभए हाम्रा सारा विश्वमण्डल, विश्वव्यापी जगतमा भएका मानव जातिहरूको रगत हाम्रो रगत एउटै हो। यसर्थ हामीले अब संसारमा पहिला पापले गर्दा हामी यो जाति त्यो जाति भन्दै हामी कुद्थ्यौँ, दगुर्थ्यौँ, होइन? अनि आज हामी यस्तो विभिन्न प्रकारको भेदभाव, पापले चाहिँ विभाजन ल्याउने काम गर्छ, ग्रुपिजम ल्याउने काम गर्छ। आज ग्रुपमा बदल्छ, पापले चाहिँ हामीलाई छुट्याउने काम गर्छ, तर परमेश्वरको आत्माले चाहिँ एक बनाउनुहुन्छ है। यो कुरा याद गर्दै अब यो प्रभुको वचनबाट पनि अब हामीले के थाहा पायौँ भन्दा प्रभु यीशु मसीहले अथवा हाम्रो सारा सृष्टिका मालिकले चाहिँ पृथ्वी तलमा भएका सबै जातिहरूलाई एउटै रगतद्वारा के गर्नुभएको रहेछ, हामीलाई बनाउनु भएको रहेछ, सबै जातिहरू। अनि अब बाइबलमा अघि नै हामीले पढ्यौँ प्रभुको वचनअनुसार, त्यहाँ अब कुनै अब यहुदी, ग्रिक, श्रेष्ठ, गुरुङ हो, विक, आज कुनै प्रकारका यस्ता आज कुराहरू, परिवार भन्ने कुराहरू चाहिँ अब यहाँ अब प्रभुको वचनमा हुँदैन। अब हामी एउटै बाबुका सन्तान, एउटै हामी परमेश्वरका सन्तान, हामी दाजुभाइ दिदीबहिनीहरूको रूपमा हामीले एक दुसरासँग व्यवहार गर्नुपर्छ है। यो प्रकारले हामीले व्यवहार गर्नुपर्छ। किनभने बाइबलमा काहीँ पनि तपाईँले बाइबल यति बाक्लो किताब छ, तपाईँले थर काहीँ देख्नु भएको छ बाइबलमा? खै मैले देखाएको छैन है। मैले 23 वर्ष भयो बाइबल पढेको, मैले चाहिँ पत्ता लगाएको छैन। तपाईँहरूले चाहिँ पत्ता लगाउनु भएको छ कि कतै थर छ कि टाइटल क्या? तर बाइबलमा थर छैन। तर सबै संसारमा यो थर कहाँबाट आयो भन्दाखेरि चाहिँ पापले चाहिँ यो थर थपिएको हो। पापले चाहिँ विभिन्न प्रकारले वर्ग छुटाउनलाई थर थपिएको मात्रै हो। हामी एउटै थरी हौँ, अब येशू ख्रीष्टका थरीहरू हौँ। अब हाम्रो अरू कुनै पनि थर छैन। अब हाम्रो नामको पछाडि प्रभु येशू ख्रीष्ट, ख्रीष्टका थरीहरू हौँ हामी। अब यो नाम, यो पापले गर्दा मात्रै थर छुटिएको। यसो त हामीले कहिले पनि हामी यो जाति र त्यो जाति भनेर हामीले के गर्नु हुँदैन प्रिय हो। हामीले जातको आधारमा विभेद गऱ्यौँ भने, हाम्रो हृदयमा विभेद पालेर राखेका छौँ भने, हो, भिन्नता पालेर राखेका छौँ भने अब हामीले यो टेबलबाट भागीदार हुनु हुँदैन है। यो टेबल चाहिँ आज हामी सबै परमेश्वरका जनको के हो आज एकदम। अनि आज तपाईँहरूले चाहिँ बप्तिस्मा लिनुभयो नि, तपाईँहरूको हातमाथि शिर राखियो, सरी सरी है, म त उल्टा भएछ है, यस्तै हुन्छ मेरो बोली कहिलेकाहीँ है, माफ गर्नुहोस् है। तपाईँको शिरमाथि हात राखियो है, अनि तपाईँको शिरमाथि हात राख्नुको अर्थ चाहिँ अब हामी सबै एउटै भयौँ है भनेर तपाईँहरूले पनि सहमति हुनुभएको, तपाईँहरू पनि त्यो कुरामा आज्ञाकारी हुनुभएको, अनि मण्डलीले तपाईँको शिरमाथि हात राखेर प्रार्थना गरेको। अब तपाईँहरू चाहिँ आज यो टेबलबाट सहभागी हुन एकदम तपाईँहरू तयारी हुनुहुन्छ। किन? अब तपाईँहरूले भनिसक्नुभयो, अब म चाहिँ के भएँ, अब म ख्रिस्टको भएँ, अब मेरो हृदयमा कुनै पक्षपात छैन, विभेद छैन, म एउटै ईश्वरको सन्तान भएँ भनेर तपाईँहरूले सहमति दिनुभयो, तपाईँहरू साक्षी दिनुभयो, पानीको गवाही दिनुभयो। अब तपाईँहरूको शिरमाथि हात राखेर प्रार्थना गरेपछि आज तपाईँहरूले यो टेबलबाट सहभागी हुनुपर्छ र अब यसबाट पाउनुहुन्छ तपाईँहरूले यो सौभाग्य। अनि हामी सबैजना एउटै भएको कारणले गर्दा एउटै रोटीबाट एउटै प्यालाबाट हामी के गर्छौँ, हामी थोरै थोरै त्यो तिर्खा मेट्नलाई होइन, हामी थोरै थोरै त्यसबाट सहभागी हुन्छौँ। यो चाहिँ किन सहभागी हुन्छ भन्दा परमेश्वर प्रभु येशू ख्रीष्टले म नआउन्जेल तिमीहरूले यस्तै गर्ने गर भनेर उहाँले भन्नुभएको, उहाँको आगमनको दिनसम्म चाहिँ, अथवा हामी शरीरबाट एक दिन हामी बिदा हुन्छौँ संसारबाट, शरीरबाट, त्यो बिदा हुन्जेलसम्म चाहिँ हामीले यो प्रभु यीशुको बलिदानको सम्झना, जसरी हाम्रो पापको निम्ति उहाँ शरीरमा आज एकदम बलिदान हुनुभएको, शरीरमा उहाँले दुःख भोग्नुभएको यो रोटीको आज प्रतीकमा प्रभु हुनुहुन्छ। रोटीबाट जब भागीदार हुन्छौँ, उहाँले हाम्रो शरीरमा हाम्रो पापको निम्ति उहाँको शरीरमा उहाँले भोग्नुभएको दुःखलाई, हाम्रो पापको लागि उहाँले तिर्दिनु भएको, शरीरमा तिर्दिनु भएको दामलाई सम्झना गर्दै हामी रोटीबाट भागीदार हुन्छौँ भने अब यो दाखरसबाट प्यालाबाट भागीदार हुँदा चाहिँ हामी उहाँले हाम्रो पापको निम्ति अमूल्य रगत बगाउनु भएको त्यो सम्झनामा यसबाट के गर्ने, सहभागी हुने है। अनि यो धन्यवाद साथ कृतज्ञताको साथमा तपाईँहरूले सहभागी हुने, सहभागी हुनेले यसरी हात उठाइरहने नपाउन्जेल, फेरि पाइसकेपछि हात तल झार्ने, रोटीको सानो टुक्रा लिने। यो भोक मेटाउने रोटी होइन, यो चाहिँ प्रभु यीशुको बलिदानको सम्झना गर्ने रोटी हो। यो तिर्खा मेट्ने दाखरस होइन यो चाहिँ, तर प्रभु यीशु ख्रीष्टले तपाईँ हाम्रो पापको निम्ति रगत बगाउनु भएको आज त्यो सम्झनामा त्यो उहाँको त्यो बलिदानपूर्ण त्यो रक्तामय दृश्यलाई अब हाम्रो हृदयबाट थाहा पाउँदै, देख्दै, भित्रको आँखाले हेर्दै थोरै त्यो दाखरसबाट पनि एउटा चुस्की भन्छ, थोरै, घुड्की होइन, घुड्की भन्दा त मेरो घुड्कीले त झन् एक गिलास उडाइदिन्छ हो, घुड्की पनि होइन, चुस्की, चुस्की अलिकति थोरै, त्यसलाई चुस्की भन्छ है। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले चुस्की थोरै दाखरस यो टेबलबाट, यो प्यालाबाट, अनि त्यहाँबाट रोटीबाट पनि सानो टुक्रा भागीदार भएर हामीले उहाँको बलिदानको सम्झना गरेर के गर्ने, यसबाट सहभागी भन्ने अनि भइरहने। त्यो पद हामी पढौँ। अब हामी ब्याप्टिजम लिएकाहरूले अनि हामी प्रभुका अरू हामी पहिला जतिले पहिला ब्याप्टिजम लियौँ, जतिले आज तपाईँहरूले ब्याप्टिजम लिनुभयो, अब हामी एउटा पद पढौँ, त्यसमा चाहिँ हामी लागिरहनुपर्छ। प्रेरित 2:42 हामी पढ्नेछौँ। प्रेरित 2:42। यहाँ टुटाएको भन्ने कुरा छैन है।
अनि तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे।
तिनीहरू प्रेरितहरूको शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। अब यहाँ यी चारवटा कुरा टुटेको छैन, तर अरू सङ्गतिमा हाम्रो स्वस्तिका बहिनी यहाँ हुनुहुन्छ। स्वस्तिका बहिनीको नाम के पो भएको छ? के भएको छ?
रोदा।
रोदा। रोदा बहिनी। रोदा बहिनीले पहिला सङ्गति गर्ने ठाउँमा टेबलको सेवा कहिले कहिले गर्थ्यो बहिनी? भन्नुहोस् त, पहिला सङ्गति गरेको ठाउँमा यस्तो रोटी तोडाइको सेवा कहिले कहिले गर्थ्यो? महिनामा एकचोटि हो। अब यहाँ त्यो के भनेको छ भन्दा चारवटा कुरा चाहिँ शिक्षा, सङ्गति, रोटी भचाइ र प्रार्थना चाहिँ मा चाहिँ लगातार लगातार नटुटाई नछुटाई लागिरहे भनेर लेखाएको छ। अब यहाँ त्यसो भने आराधना पनि महिनाको एक दिन एकचोटि चढाउँ, भेटी उठाउने काम पनि एकचोटि मात्रै गरौँ, प्रार्थना गर्ने पनि महिनामा एकचोटि मात्रै प्रार्थना गरौँ, के हुन्छ? प्रभु बिचमा आउनुभयो भने के हामी तयारी हुन सक्छौँ? सक्दैनौँ नि। तर हामीले लगातार यसलाई पनि हामीले कहिले पनि हप्तै पछि, अब तल फस्कुमा रोटी तोडाइको सेवा सुरु भएको छैन, तर यो हप्तै पछि यो टेबलबाट भागीदार भएर हामीले शिक्षा पनि हप्तै पछि हुन्छ, सङ्गति पनि हप्तै पछि हुन्छ, प्रार्थना पनि हप्तै पछि हुन्छ, रोटी भचाइ पनि हप्तै पछि हुन्छ। यो चाहिँ प्रभुको वचन अनुसार यसै आज हामीले हप्तै पछि आज यो कुरालाई चाहिँ हामीले गरिरहनुपर्छ है। हामीले हप्तामा अब एउटा विश्राम, एउटा दिन परमेश्वरको मण्डलीमा विश्राम दिन अथवा त्यो पहिलाको सभा दिनहरू, अब प्रभु यीशुको बलिदानद्वारै अब ती सबै कुरा पुरा भएको कारणले गर्दा मण्डलीले राखेको जुन आराधना उपासनाको दिन नै अब यो टेबलको सेवा के हुनुपर्छ? भइरहनुपर्छ। तर जो अब टेबललाई चाहिँ एक महिना पर टङ्ग्याउने, प्रार्थना र भेटीलाई चाहिँ आराधनालाई चाहिँ जहिले हप्तै पछि गर्ने, यो चाहिँ मान्छेको नियम हो। तर परमेश्वरको वचनले त्यसो भनेको छैन, सँगसँगै जानुपर्छ। प्रार्थना, आज रोटी भचाइ, शिक्षा, सङ्गति, यो चाहिँ सँगसँगै जानुपर्छ, अघि पछि भएर हुँदैन। अनि जहाँ अघि पछि भयो त्यो चाहिँ मान्छेले राखेको नियममा। यसरी त हाम्रो बहिनी हो, हाम्रो रोदा बहिनी पनि के हुनु त पहिला मान्छेले राखेको नियममा आधारित भएको मण्डलीमा सङ्गति गर्नुहुन्थ्यो। त्यही भएर फरक यही हो। बाइबलले एउटै हो, बप्तिस्मा पनि कतिले डुबाएरै गर्छ, सबै कुरा हुन्छ, तर के छ फरक? यो सङ्गति, यो मुख्य यो रोटी तोडाइको सेवा चाहिँ महिना दिन कसैले कसैलेकोमा त 6 महिना पो, अनि 6 महिनाभरि जाँड खायो, अनि आज चाहिँ छ अरे रोटी तोडाइ भने चाहिँ जाँड नखाइकन मिठो राम्रो भएर नुहाइधुवाइ गरेर त्यो तीर्थमा त्यो संसारको जस्तो व्रत लिने जस्तो भएर आएर रोटी तोडाइको सेवामा भागीदार हुन्छ। कति क्रिस्चियनहरू कति लापरवाही, प्रभुको वचनलाई कति उल्टापाल्टा बुझेको, कस्तो प्रभुको सेवालाई लापरवाहीपूर्वक गरेको। यसो त हाम्रो मण्डलीमा चाहिँ यही मात्र यो खाँटी सङ्गति, खाँटी वचनअनुसारको सेवा भएको मण्डली चाहिँ यही हो। यसर्थ हामी यो सङ्गतिमा रहेर हामीले के गर्नुपर्छ? प्रभुको सेवा गरिरहनुपर्छ। अनि आज हाम्रो रोदा बहिनी एउटा साँचो प्रभुको वचनअनुसार सङ्गति गर्ने मण्डलीमा आउनुभयो है, मण्डलीमा आउनुभयो, यो प्रभुलाई धन्यवाद होस्। हामी यसरी नै साँचो सङ्गति, जुन पाए त्यही सङ्गति, यहाँ नजिकै चर्च रहेछ हौ भनेर हामी त्यो नजिकै चर्चमा जानु हुँदैन। हाम्रो सङ्गति चाहिँ यो वचनअनुसार छ छैन, होइन? हामीले अस्ति हाम्रो यहाँ हाम्रो दाजुको नाम के भयो दाजु? लुकास होइन? लुका दाजु र हाम्रो दिदीको नाम के पो? सुमित्रा दिदी। आज लुकास दाजु र सुमित्रा दिदीहरूको घरमा पनि हामीले यही कुरा बतायौँ। किन हुँदैन भन्दा यसरी फरक हुन्छ। प्रभुलाई महिमा दिने कुरामा अपूर्ण भइरहेको हुन्छ, अधुरो भइरहेको हुन्छ। तपाईँ हामीलाई पनि कसैले ऋण चलाएको छ अरे तपाईँको पैसा हो, तपाईँलाई भरे अझ ब्याज पनि दिनुपर्छ उल्टो भने, साउनै घटाएर 2-4 रुपियाँ घटाएर दियो भने तपाईँहरूलाई मनपर्छ? खोइ पुरा पैसा, खोइ पुरा कुरा, खोइ तपाईँ हाम्रो घरमा एउटा इँटा कम्ती भयो भने घर बन्छ? हँ दाजु, बन्दैन नि। पुरापुरी इँटा, पुरापुरी सबै कुरा चाहिने चिजहरू सबै पूर्ण रूपमा हुनुपर्छ। अनि हाम्रो परमेश्वरको सेवा पनि हामीले पूर्ण रूपले गर्नुपर्छ। अनि जो चाहिँ अब हामी हप्ताभरि यसरी प्रेरितको शिक्षा, सङ्गति, रोटी भचाइ, प्रार्थनामा हामी हप्ताभरि हामी के गर्छौँ? आज मङ्गलबारको दिन प्रार्थना हुन्छ होइन, कसैको ठाउँमा सोमबार हुन्छ, आफ्नो अवस्था परिस्थिति अनुसार घटेसी मिटिङ हुन्छ। यो प्रकारले हामी सङ्गति गरिरहन्छ, सङ्गति, प्रार्थना, रोटी भचाइ र प्रेरितहरूको शिक्षा भइरहने सङ्गतिमा चाहिँ हामीले सङ्गति गऱ्यौँ भने मात्रै त्यो साँचो प्रकारको सङ्गति हो। यसर्थ हामीले कहिले पनि अब दुईवटा कुरा हेऱ्यौँ आज हामीले। हामी अब प्रभुमा एक भयौँ, एउटै रगतको हामी भागीदार बन्यौँ। किनभने आज हामी चाहिँ अब प्रभुको वचनअनुसार हाम्रो थर रहेनछ। अब थर चाहिँ एउटै थर मात्रै हो, ख्रिस्टको थर। अब हामी आज हाम्रो नामको पछाडि चाहिँ अब प्रभुको जन अथवा मसीह ख्रिस्टको जन भन्ने अब हाम्रो टाइटल आउँछ, हामी विश्वासी भन्ने टाइटल आउँछ। अब हाम्रो थर सबै सकियो। जसले थरको आधारमा विभेद गर्छ, व्यवहार गर्छ, त्यो व्यक्ति रगतको दोषी हुन्छ, प्रभु यीशुको रगतको दोषी। किन प्रभु यीशुको रगतले कसैलाई पनि पक्षपात गरेको छैन। अनि प्रभु यीशुले आफ्नै आज एउटै रगतद्वारा पृथ्वीका सबै जाति बनाउनु भएको कारणले गर्दा अब यो सत्यतामा रहेर हामीले प्रभुको सेवा गर्नुपर्छ अनि यो टेबलबाट भागीदार हुनुपर्छ। अब यसको लागि आफूले तयार पार्नु भएको छ, आफू तयारी हुनुहुन्छ। अब ब्याप्टिजम लिने त सबै तयारी भएर अब छौँ है हामी भनेर उहाँहरूको शिरमाथि हात राखिएको कारणले गर्दा अब उहाँहरूले सहभागी हुन सक्नुहुन्छ सबैजनाले। अब हामीले चाहिँ आफूले आफूलाई जाँचौँ, एउटा पद पढेर हामी के अरे अन्त्य गरौँ है। एउटा पद पढौँ, पहिलो कोरिन्थी, किनभने समय हामीसँग कम्ती भएकोले थोरै कुरा मात्रै हेरेको अनि चाहिने कुरा मात्रै हामीले मनन गर्दैछौँ अहिले। पहिलो कोरिन्थी 11 अध्यायको 28 पद कसैले पढिदिनुहोस् उच्च स्वरमा।
तर मानिसले आफैलाई जाँचोस्
तर मानिसले आफैलाई जाँचोस् र
र त्यसरी नै यस रोटीबाट खाओस्
यस रोटीबाट खाओस्,
र यस कचौराबाट पिओस्।
यस कचौराबाट पियोस्। यसो प्रभुले हामीलाई दया गरेका हुन्, हामीले आफैलाई जाँचौँ। यहाँ अरूलाई जाँच्ने अधिकार छैन। फल्नाले के गर्छ हेरौँ है भन्दा अर्कालाई ताक्ने आज हामीलाई यो समय होइन। तर म चाहिँ कस्तो छु है प्रभुमा भनेर आफूले आफूलाई हेरेर हो हामीले प्रभुमा तयारी भएर धन्यवाद साथ यसबाट सहभागी हुने। अघि नै भनिहालेँ, थोरै चुस्की गिलास प्यालाबाट पनि पिउँदा अनि सानो त्यो आज रोटीको टुक्राबाट सानो टुक्रा थोरै भाँचेर त्यसबाट लिने।
एकदम, किनभने त्यो चाहिँ आज हामी यो भोक मेटाउनलाई, तिर्खा मेटाउनलाई लिएको यो टेबल होइन, तर यो टेबल चाहिँ प्रभु यीशुको सम्झनामा, बलिदानको सम्झनामा यसबाट सहभागी हुने टेबल हो। प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी तिनीहरू।